म हात जोडेर सम्पूर्ण ओखलढुङ्गावासीसँग समग्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म बागमती प्रदेशको सभापतिको हैसियतले बरु म माफी माग्न चाहन्छु तपाईँहरूसँग शिर।
जसको जे जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा नगरेर जसको जे जिम्मेवारी होइन त्यो जिम्मेवारीमा बेसी हात हालेको कारणले सबै कुरा बिग्रिएको हो नि त।
हामी माननीय भन्दा पनि ठुलो सम्माननीय मान्छे चाहिँ हामीलाई माननीय बनाउने चाहिँ हो, त्यो अनुसारको व्यवहार हामीले गर्नुपर्छ भन्ने कुरामा एकमत हुनुपर्छ भन्ने हो, एउटा सबैले बुझ्नुपर्छ, त्यो भनेको कमन सेन्स हो। अर्को कुरो चाहिँ जुन जिम्मेवारी लिनुहुन्छ त्यो जिम्मेवारी पुरा गर्ने सक्ने तागत क्षमता उहाँभित्र छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुनुपर्छ।
र कति कुराहरू हाम्रो हातभन्दा बाहिरको कुरा जस्तो।
तपाईँ हामी आम जनमानसले विश्वास गरेर, नागरिकहरूले विश्वास गरेर सांसदहरू सबै मन्त्रीहरू भेट्न जाँदाखेरि चाहिँ त्यहाँनिर सबै समस्याहरू त्यो भेट्न पनि नसकिने र सबै समस्याहरू पनि त्यहाँबाट चाहिँ समाधान गर्न गाह्रो हुने भएको कारणले गर्दा त्यसलाई कहीँ कतै एकत्रित गरौँ, सङ्गठनसँग जोडौँ र सङ्गठन र त्यो हाम्रा माननीयज्यूहरू र सरकारमा रहनुभएका मन्त्रीज्यूहरू बिचको दूरी कम गर्दै आम नागरिकलाई डाइरेक्ट त्यो एउटा चाहिँ ब्रिजिङको रूपमा काम गर्नको लागि, एउटा सेतुको रूपमा काम गर्नको लागि एउटा भर्याङ बनाऊँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम आज आयोजना गरिएको। काम धेरै गर्नु छ। अब यो बिचमा यसरी चाहिँ सरकार बन्दै गर्दाखेरि आइपरेको चाहिँ अब यो अन्तर्राष्ट्रिय तपाईँहरूको एउटा ठुलो चाहिँ हाम्रो सबैको समस्या भनौँ न है, एउटा द्वन्द्वले गर्दाखेरि, आन्दोलनले ठुलो झैझगडा लडाइँले गर्दाखेरि आएको चाहिँ अब यो समस्या हो। यो नेपालले मात्र होइन, सबैले बेहोरिरहेको छ। फेरि राज्य यो छैन कि राज्य आज सबै भार चाहिँ त्यो राज्यले बेहोर्दिएर हिजोकै मितिमा आम नागरिकलाई चलाउने अवस्थामा फेरि छैन। तपाईँ हामी यसै थाहा छ, हिजो कुनै पुरानो सरकारले चाहिँ यो देश हामीले जिम्मेवारी लिँदै गर्दाखेरि पनि लगभग 80-90 हजारको चाहिँ लोन हामीमाथि टाउकोमा छोडेर गएको अवस्था हो। अब त्यस कारणले गर्दा त्यो अहिले फेरि सबै यो चिज हामी एक्लैले नै लिन सक्दैन। तथापि आम नागरिकलाई कुनै ठुलो खालको हामी रोजी रोटीमै कुनै खालको बिहान दिउँसो बेलुकाको धेरै ठुलो समस्या पऱ्यो भने पक्का पनि त्यसको जिम्मेवारी चाहिँ फेरि हामी सबैजना भएर, त्यो मात्रै नभएर हामी सरकारले लिने कति सकिन्छ र छेउछेउमा भएको तपाईँ हामी एकले अर्कालाई असजिलो भएको बेलामा हामी हाम्रा कोखबाट, हाम्रो आमाबाट जन्मिएका मात्रै हामी दाजुभाइ होइनौँ। हामी सबैजना आम नेपाली चाहिँ नागरिकहरू चाहिँ हामी एउटै दाजुभाइ हौँ भने एकले अर्कालाई सहयोग गर्ने बेला पनि आउँछ। त्यसकारण अहिले कहीँ कतै असजिलो भएको छ भने हामी सबैलाई मिलेर साथ सहयोग गर्दै र सरकारलाई पनि यसमा सरकारले पनि मलाई लाग्दैन कि उच्छृङ्खल भएर जनतासँग लिउँ यो गरौँ भन्ने सरकारको नियत कहीँ पनि खोट छैन।